ती दिन ती पात्रमा आज डाक्टर तुलसी गिरि, जसले आफ्नो महत्त्वाकांक्षाका लागि बीपी कोइरालाको विश्वासको बलि चढाउन मन्जुर भए, बदलामा राजा महेन्द्रको मतियार बन्ने बाटो समाते। नमस्कार स्वीकार्नुहोस् सन्तोष आचार्य। राजदरबारका पूर्व संवाद सचिव रेवती रमण खनालको आत्मकथा अनुभूति र अभिव्यक्तिमा तत्कालीन राजा महेन्द्रको दृष्टिकोण उल्लेख गरिएको छ। भनिएको छ, यो पाइन्दार अरबी घोडा हो, गन्तव्यमा पुर्याउँछ, सवार चिन्छ, लगाम राम्ररी नसमाए लडाउन सक्छ। महेन्द्रको यो दृष्टिकोण डाक्टर तुलसी गिरीप्रति लक्षित थियो। हो, तिनै तुलसी गिरि जसले बीपी कोइराला र नेपाली कांग्रेसलाई धोका दिएर राजाको काख रुचाए। 2015 सालको आम निर्वाचनपछि बनेको कांग्रेस सरकारमा बीपी प्रधानमन्त्री थिए। बीपीकै मन्त्रीमण्डलमा परराष्ट्र मन्त्री र कांग्रेसका महामन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा थिए गिरी। 2017 साल पुस 1 मा राजा महेन्द्रले सैन्य कु गरेर निर्वाचित सरकार विघटन गरे। प्रधानमन्त्री, मन्त्रीदेखि कांग्रेसका शीर्षस्थ नेताहरूलाई जेलमा थुने, प्रजातन्त्रको हत्या गरेर पञ्चायत व्यवस्था सुरु गरे। यसमा बीपीका दुई प्रिय पात्र डाक्टर गिरी र विश्वबन्धु थापाले महेन्द्रको कुबाटोलाई समर्थन गर्दै पञ्चायतको घोडा चढे। धेरै पटक गिरीसँग भेटेका वरिष्ठ पत्रकार किशोर नेपालको स्मृतिमा केही कुरा अझै ताजै छन्। उनी गिरी सम्झिन्छन्।
डाक्टर तुलसी गिरि मान्छे चाहिँ नि साह्रै इन्टेलिजेन्ट, त्यसमा कुनै शङ्कै छैन। अब ज्ञानी त म भन्दिनँ, पढे लेखेको मानिस हुन्, राम्रो पढे लेखेको। र उनले चाहिँ नि के भने अब शास्त्रीय हिसाबले भन्दा म्याकियाभेलियन चरित्रलाई उनले बुझेका थिए अथवा आत्मसात गरेका थिए कि बीपी कोइरालाको त्यत्रो विश्वासपात्र मान्छेलाई तोडेर आफ्नो पक्षमा राजा महेन्द्रले ल्याए, होइन? त्यो नै एउटा चाहिँ नि सबैभन्दा ठुलो कुरो भइगयो नि, उपलब्धि भइहाल्यो नि। जसले जेसुकै भने पनि मैले जतिसुकै पतिया मागे पनि म ट्रेटर त ट्रेटर नै हो नि भन्थे। अब त्यो रियलाइजेसन चाहिँ तुलसी गिरीमा थियो, त्यसलाई चाहिँ नि म राम्रो मान्छु। तुलसी गिरि पञ्चायतभित्रको शक्ति सङ्घर्षमा लाग्दै लाग्नु भएन भने पनि हुन्छ, किनभने उहाँलाई थाहा थियो त्यो राजाले चाहिँ खालि कठपुतली नाच नचाइ मात्रै राखेका छन्, कहिले सूर्यबहादुर, कहिले लोकेन्द्रबहादुर, कहिले को, कहिले को, कहिले नगेन्द्र प्रसाद रिजाल गरेर मान्छेहरू चुन्दै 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 लिएर आइरहेका थिए। मरिचमान सिंहसम्म आइपुगेको थियो। पञ्चायतको आमा बाउ जो हुन् ती राजा महेन्द्र नै हुन्, यिनीहरू सिपसालारहरू हुन्।
गिरीको बौद्धिकता, चातुर्यता, काम गर्ने तरिका र जीवनशैलीबाट बीपी खुबै प्रभावित थिए। यसैले पार्टीभित्र अनेक आपत्तिका बावजुद उनले डाक्टर गिरीलाई मन्त्रीदेखि महामन्त्री बनाए, त्यो पनि छोटो समयमा। गिरीमा बढ्दो महत्त्वाकांक्षाबारे बीपी बेखबर रहे। गिरी परराष्ट्र मन्त्री हुँदा उनका सहयोगी थिए सुशील कोइराला, जो पछि सङ्घीय गणतन्त्र नेपालको प्रधानमन्त्री र नेपाली कांग्रेसको सभापति पनि भए। उनले समेत गिरीले कांग्रेसलाई धोका दिँदैछन् भन्ने गन्ध समेत पाएनन्। राजा महेन्द्रले कु गर्नुभन्दा 3 महिना अघि गिरीले 2017 भदौ 30 गते मन्त्री पदबाट राजीनामा दिए। राजीनामाको न्यु थियो, सरकारले जति काम गर्न सक्थ्यो त्यति गरेन। पछिसम्म साथ दिने नदिने परीक्षण गर्न गिरीलाई मन्त्रीबाट राजीनामा गर्न लगाएका थिए राजा महेन्द्रले। गिरीका लागि राजीनामा अग्नि परीक्षा थियो। गिरीको राजीनामा प्रकरणपछि प्रधानमन्त्री बीपीको मनमा चिसो पस्यो। राजनीतिक अनिष्टका अनेक शङ्का उपशङ्का उब्जिए। राजा महेन्द्रले प्रजातन्त्र खोज्दैछन् भन्ने गाईगुई चल्न थाल्यो। सरकार विरुद्ध दरबारले गर्ने षड्यन्त्रबारे त्यस बेलाको सरकारले नै पत्तो पाएन। तर तत्कालीन गृहमन्त्री सूर्यप्रसाद उपाध्यायले खटाएका गुप्तचरबाट गिरीले राजा भेटेको कुरा बीपीले थाहा पाएपछि केही न केही गडबड हुँदैछ भन्ने आशंका जन्मियो। नभन्दै पुस 1 गते बिहान राजा महेन्द्रले सेनाको सहयोगमा कु गरी छाडे। देशमा एक दलीय निरङ्कुश पञ्चायती व्यवस्था लागू भयो। राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइयो। प्रतिस्पर्धाको राजनीतिलाई निषेध गरियो। काङ्ग्रेस र बीपीलाई धोका दिएर दरबारतिर आएका गिरीको महत्वाकांक्षालाई राजा महेन्द्रले गर्नुसम्म उपयोग गरे। महेन्द्रको यो चालले काङ्ग्रेसलाई कमजोर बनाउन भूमिका खेल्यो। पुरस्कार वापत गिरीले पंचायतकी आमाको संज्ञा पाए। 2017देखि 2034 सालसम्म राजा महेन्द्र र राजा वीरेन्द्रको कार्यकालमा मन्त्री परिषदको उपाध्यक्षदेखि प्रधानमन्त्री पदबाट विभूषित पनि भए। हालै प्रकाशित वरिष्ठ पत्रकार किशोर नेपालले लेखेको किताब नेपालका निधिमा काङ्ग्रेस नेता महेन्द्र नारायण निधिले पुस 1 को काण्डमा गिरीको भूमिकालाई लिएर उनका बुवा मन्दीप गिरीसँग राखेको जिज्ञासाबारे उल्लेख गरिएको छ। नेपालले आफ्नो किताबमा लेखेका छन्,
मन्दीप गिरी डाक्टर तुलसी गिरीका पिताजी हुनुहुन्थ्यो। पिताजीलाई भेटेर उहाँ सोध्न चाहनुहुन्थ्यो, डाक्टर गिरीले किन र केका लागि काङ्ग्रेस र नेपाली जनतासँग विश्वासघात गरेका हुन्। उहाँलाई मन्दीप गिरीले केही बताउलान् भन्ने लागेको थियो। निधि वास्तविकता थाहा पाउन चाहनुहुन्थ्यो। उहाँले यस विषयमा सत्य तथ्य बताइदिन पटक पटक आग्रह गर्नुभयो, तर गिरीले छोराको राजनीतिसँग आफ्नो कुनै सरोकार नरहेको जवाब दिनुभयो। काठमाडौँमा भएका राजनीतिक घटनाहरूका बारेमा पनि कुनै जानकारी नभएको उहाँको भनाइ थियो। गिरीको जवाब सुनेपछि समय यस्तै रहेछ भन्ने सोचेर निधिजी चुप लाग्नुभयो। रात त्यहीँ बिताएर उहाँ भोलिपल्ट बिहान आफ्नो गाउँ नगराइनतिर लाग्नुभयो।
राजा महेन्द्रको निधनपछि एउटा यस्तो मोड आयो जति बेला राजा वीरेन्द्र राजगद्दीमा थिए। उनले 2036 सालमा जनमत सङ्ग्रहको घोषणा गरे। जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताउन तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले साम दाम दण्ड भेदका सबै अस्त्र प्रयोग गरे। त्यसपछि राजा वीरेन्द्रको शासनकालमा थापा हाबी भएपछि गिरीले विरक्तिएर पञ्चायतको पतन हुँदैछ भन्दै देश छाडे। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भयो। धेरै पञ्चहरू कोही काङ्ग्रेसतिर लागे, कोही रातारात कम्युनिस्ट भए त कसैले नयाँ राजनीतिक दल खोलेर प्रतिस्पर्धात्मक दलीय व्यवस्थालाई स्वीकार गरे। तर गिरीले यो सब कुरामा कुनै रुचि लिएनन्। कतै कुनामा एकान्तवासमा बसे, राजनीतिबाट अलग थलग रहे। तर खोलो फर्कियो। 2061 माघ 19मा ज्ञानेन्द्रले राजा महेन्द्रकै शैलीमा सत्ता कु गरे। त्यसबेला महेन्द्रले जस्तै ज्ञानेन्द्रले पनि गिरीलाई याद गरे। गिरी नेपाल आए। ज्ञानेन्द्रको अध्यक्षतामा गठित मन्त्री परिषदमा प्रथम उपाध्यक्ष बने। सायद उनलाई लाग्यो होला, जसरी 2017 साल पुस 1 गते महेन्द्रले प्रजातन्त्रको हत्या गरेर 30 वर्ष पञ्चायत व्यवस्था चलाए, त्यसरी नै ज्ञानेन्द्रको शासन पनि चल्नेछ। तर यति बेला आइसक्दा बागमतीमा पानी धेरै बगिसकेको थियो। पुस 1 गते सैन्य कु गर्नु पहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति आफ्नो पक्षमा बनाएका थिए महेन्द्रले। त्यसैले पञ्चायत 30 वर्षसम्म चल्यो। त्यसको ठिक विपरीत अन्तर्राष्ट्रिय र आन्तरिक परिस्थिति आफ्नो प्रतिकूल हुँदाहुँदै पनि ज्ञानेन्द्रले सत्ता हातमा लिए। तर गिरी राजा र बहुदलीय व्यवस्था एकसाथ जान सक्दैन भन्ने मान्यतामा विश्वास राख्थे। राजा ज्ञानेन्द्रलाई उनले यसका लागि उक्साएका पनि थिए। उनी बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्थाका कट्टर आलोचक थिए। गिरीले 2017 सालमा राजा महेन्द्रलाई साथ लिएर काङ्ग्रेसलाई घात गरेपछि कहिल्यै बहुदलीय व्यवस्थाप्रति विश्वास गरेनन्। 2047 सालको संविधान कायम राखेर कु गर्दा सफल हुँदैन भन्ने सोच राखेका डाक्टर गिरीले राजा ज्ञानेन्द्रको उपाध्यक्ष पद किन स्वीकार गरे? त्यसबेला उनको जवाफ थियो, हुकुम कसरी अस्वीकार गर्ने। फेरि एकपटक वरिष्ठ पत्रकार किशोर नेपाल।
उनको चाहिँ के भनाइ थियो भने मोनार्क भन्ने चिजले गरिसकेपछि गरेको निर्णयहरू एब्सोल्युट हुनुपर्छ भन्ने थियो। अनि प्रजातन्त्रको चाहिँ पद्धतिमै विश्वास गर्दैन थियो। त्यो विश्वास गर्ने भए त्यो बिपीलाई धोका दिएर प्रजातान्त्रिक व्यवस्थालाई नै धोका दिएर किन बाहिर राजाको पक्षमा आउँथ्यो, आउँदैन थियो नि। त्यो चाहिँ नि गिरीको मिसक्यालकुलेसन थियो। गिरीले चाहिँ नि राजतन्त्र खोक्रो भइसकेको छ, राजा वीरेन्द्रको हत्यापछि राजतन्त्रकोमा चाहिँ रहेसकेको स्वत्व जुन छ त्यो पनि समाप्त भइसकेको छ भन्ने कुरा तुलसी गिरीले बुझ्न सकेनन्। त्यो उनले बुझ्न सक्ने कुरा पनि थिएन। तुलसी गिरी एउटा चाहिँ नि रमाइलो मर्क्युरियल क्यारेक्टर हुन्।
एकदम मर्क्युरियल। उनी आफूलाई चेन्ज गर्न सक्थे, आफूलाई चाहिँ नि आफ्नो मालिकले चाहेको चाहिँ नि अवतारमा प्रस्तुत गर्न सक्थे। त्यही हो उनको खुबी। विश्वबन्धुको र तुलसी गिरीको बिचमा मित्रता राम्रो थियो, एकाअर्काका मित्र थिए, राजनीतिक मित्र होइन, मानवीय हिसाबले मित्र। दुइटैले आफ्ना चाहिँ नि परमप्रिय नेताका विरुद्ध सँगसँगै षड्यन्त्र गरे, सँगसँगै पावरमा गए, होइन। अब विश्वबन्धुले चाहिँ नि पावरमा गएर पनि उनलाई एक प्रकारको क्षोभ चाहिँ नि थियो विश्वबन्धुको मनमा, मैले के नकाम गरेँ भन्ने उनलाई एउटा क्षोभ थियो बुढा मान्छेलाई। मसँग पटक पटक कुरा भएको छ उहाँको। तुलसी गिरीमा त्यो केही पनि थिएन, तुलसी गिरी सपाट।
गिरीले राजतन्त्रमै सार्वभौम सत्ता निहित हुन्छ भन्थे। जनतामा सार्वभौम सत्ता हुने कुराको गिरी विपक्षमा थिए। दलीय प्रणालीमा सहभागी हुनु उनको विचारमा पाखण्डको हद हुन्थ्यो। यसैले राजालाई उनले कि दलमाथि प्रतिबन्ध लगाएर अघि बढ्न कि त छाड्न सुझाव समेत दिए। उनले आफ्नो अनुदारवादी लाइनमा राजालाई ल्याउन सकेनन्। राजामा आँट नदेखेपछि गिरी निराश देखिन्थे। ज्ञानेन्द्रले अलमलकै बीचमा शासन चलाउने प्रयास गरे। त्यति बेलै हो गिरीले अब नेपालमा राजतन्त्र र बहुदलमध्ये एउटा मात्र रहने भविष्यवाणी गरे। भयो पनि त्यस्तै। जनआन्दोलन सफल भएर माओवादी समेत मूलधारमा आएपछि गिरीको अध्याय पनि समाप्त भयो। ज्ञानेन्द्रले सत्ता कु गरेको 15 महिना पनि नपुग्दै नेपाली राजतन्त्र तासको घर झैँ ढल्यो। राजसंस्था एकादेशको कथा भयो। देशमा गणतन्त्र आयो। यसबेला गिरी काठमाडौँमै थिए। 6 वर्ष अघि आजकै दिन अर्थात् 2075 पुस 3 मा काठमाडौँ स्थित बुढा नीलकण्ठ निवासमा गिरीको निधन भयो। निधन हुँदा गिरीको उमेर 92 वर्ष थियो र उनको नामको अगाडि थपिएको थियो स्वर्गीय डाक्टर तुलसी गिरि। नामको अगाडि स्वर्गीय थप्नु पीडादायी पल हो, तर मृत्युको निम्तो अहिलेसम्म कसले पो अस्वीकार गर्न सकेको छ र गिरी अपवाद हुने कुरै भएन। सन्तोष आचार्य, फरकधार, काठमाडौँ।